हाम्रो यो माङ्सेबुङ गाउँपालिका यो धार्मिक पर्यटनको हिसाबले अत्यन्तै सम्भावना भएको पालिका हो, त्यस्तो अवस्था छ। तर यसलाई हामीले प्रवर्धन गर्न सकिराखेका छैनौँ। यही कारणले हाम्रो यत्रो ठुलो सम्भावना भएर पनि हामी ओझेल परिरहेछौँ। हाम्रो पर्यटन चाहिँ अगाडि बढ्न नसकेको अवस्था छ। त्यसैले जुन मैले अघि पनि भने, यो जुन कार्यक्रम आयो यो अत्यन्तै राम्रो कार्यक्रम छ। यसले पक्कै पनि केही गति लिन्छ, यसले केही ठोस अथवा एउटा लक्ष्य हासिल पक्कै गराउँछ। यो हाम्रो पालिकामा पहिलो कुरो त यो किराँत धर्मावलम्बीहरूको विश्वको आस्थाको केन्द्र। मैले अघि पनि भने यो मुस्लिमहरूको मक्का मदिना जस्तो संसारबाट यहाँ आउने ठाउँ, तर यहाँ आइ पनि राखेका छन् मान्छेहरू, आउँछन् वर्षमा एकखेप दुईखेप। तर अघि कुरो उठ्यो, यहाँ आउने पर्यटकहरू नअडिने, जुन उद्देश्यले ठ्याक्कै आयो फर्किहाल्ने, जस्तो विशेष गरेर गुरु दर्शन, गुरुआमा दर्शनको लागि उहाँहरू आउनुहुन्छ, गुरु गुरुआमाज्यूहरूको दर्शन गरेर फर्किहाल्ने। तर अरू सम्भावनाहरूतिर हामीले उहाँहरूलाई डोर्याउन, देखाउन अलिक नसकिरहेको अवस्था, जसले गर्दा उहाँहरू नअडिएपछि, फर्किहालेपछि माङ्सेबुङले जुन लिनुपर्ने फाइदा अथवा यहाँ जुन विकास हुनुपर्ने, जुन तरिकाको यसको यसले गति लिनुपर्ने त्यो नभइरहेको अवस्था चाहिँ छ। यसको लागि हामीले अरू कुरा पनि देखाउनु चाहिँ पर्ने नै हुने रहेछ। तर यो सुरु भएको छ, त्यसैले मैले अघि भने खुसी लागेको छ, यसले केही पक्कै पनि गति लिन्छ। जस्तो माङ्सेबुङमा अरू ठाउँहरू पनि छन् है, यहाँ आउने मान्छे फुलुङ्गीसम्म पुगोस्, गुरुज्यूले ज्ञान लिनुभएको ठाउँ, महागुरुले ज्ञान प्राप्त गर्नुभएको ठाउँ खत्रप्पासम्म पुग्न सकोस्, गुरु गुरुआमाज्यूहरूको महागुरुज्यूको जन्मस्थल अगौटेबारी चुक्चिनाम्बासम्म मान्छे पुगोस्। गजलमुखी धाम छ, विश्वबाट टाढा टाढाबाट आउँछन्, यहाँ आउने मान्छे त्यहाँ पनि पुगोस्। माङमालुङ छ, माङमालुङमा पनि कति राम्रा कुराहरू छन्, त्यहाँ काहीँ नभएको नयाँ कुराहरू, एउटा सानो कान्छी अम्लाले हल्लाउन सकिने ढुङ्गा छ, त्यहाँको मनोरम दृश्यहरू छ। तर यी कुराहरूलाई राजा रानीको कुराहरू यहाँ तल अन्धा राजा अन्धा रानीको कुराहरू आए, तर हामीले यो कुरा मान्छेलाई अरूलाई देखाउन, भन्न, सुनाउन नसकिरहेको अवस्था चाहिँ हो। यो कारणले हाम्रो धार्मिक पर्यटनको सम्भावना प्रचुर भएर पनि अगाडि बढ्न सकेको छैन। तर यसमा सबै लाग्यो भने गाउँपालिका, गाउँ सरकार त लाग्यो, यसले नयाँ कार्ययोजनाहरू ल्यायो, यो अनुसार यहाँहरू लाग्नुभयो, यो अनुसार हामी सबै यहाँका सरोकारवालाहरू, जनताहरू, विभिन्न सङ्घ संस्थाहरू, नागरिकहरू समेत पनि लाग्ने हो भने यो सम्भावना छ। माङ्सेबुङ आफू अगाडि मात्रै होइन, यो विश्वमा एउटा नमुना पालिका बन्न सक्छ। संसारले हेर्ने, संसारले बुझ्ने एउटा संसारको एउटा मोती जस्तो पालिका बन्न सक्छ। त्यस्तो मोती हामीले पाएका छौँ, तर हामीले यसलाई चिनाउन चाहिँ सकेका छैनौँ। सबै लाग्यो र यसरी नै गर्दै गइयो भने यो सम्भावना एकदम प्रचुर मात्रामा छ। अघि किसान सरले भन्नुभयो जस्तो योसँग केही भौतिक विकासका कुराहरू जोडिन्छन्, बाटाघाटा कुराहरू, त्यो सँगसँगै हामीले प्रचार प्रसार गरेर त्यसको महत्त्वहरू दर्शाउनु छ। किन, के महत्त्व छ त फुलुङ्गीमा खत्रप्पाको के महत्त्व छ, त्यहाँ किन जानुपर्ने, त्यो कुरो मान्छेलाई थाहा छैन। अगौटेबारीको, चुच्चिनाम्बाको के महत्त्व छ त्यो थाहा छैन। अनि यहाँ आउने मान्छे पनि त्यहाँसम्म पुगेको पनि छैन। त्यसैले यी कुराहरू बुझाउन आवश्यक छ। माङमालुङको के महत्त्व छ, गजलमुखी धामको के महत्त्व छ, अन्धराजा अन्धरानी ठाउँ कस्तो ठाउँ हो, यी कुराहरू सबै हामीले राम्ररी यसलाई प्रचार प्रसार गऱ्यौँ, यसको महत्त्वहरू दर्शायौँ भने यो प्रचुर सम्भावना भएको पर्यटनको हिसाबले हाम्रो संस्कृति सम्वर्धन र हाम्रा मौलिक कुराहरू देखाउने हिसाबले चाहिँ हाम्रो पालिका अब्बल छ, हाम्रो पालिका चाहिँ सक्षम छ, हाम्रो पालिका धनी छ र संसारले चिन्ने, संसारले देख्ने पालिका एउटा नमुना पालिका अथवा एउटा मोती त्यस्तो पालिका पाएको छौँ। यसलाई मिलाएर गरियो भने यो सम्भावना एकदमै छ। यो सुरु भएको छ, खुसी लागेको छ, सुरु हुनु नै ठुलो कुरो हो। र यो सम्भावनामा सबै लागियो, सबै सरोकारवालाहरू लागियो भने यो सम्भव छ। माङ्सेबुङ मात्रै होइन, इलाम जिल्लालाई मात्रै होइन, सिङ्गो देशलाई नै संसारभरि चिनाउने गर्छ, चिनाउन सक्छ। यो हाम्रो राष्ट्रको सम्पत्ति हो। गुरु महागुरुहरू हाम्रा राष्ट्रिय व्यक्तित्व हुन्। त्यति मात्रै नभएर संसारले मानी पुजी ल्याएको हुनाले अन्तर्राष्ट्रिय व्यक्तित्व समेत उहाँहरू हुनुहुन्छ। त्यस्तो सम्पत्ति माङ्सेबुङ गाउँपालिकाले प्राप्त गरेको हुनाले माङ्सेबुङ गाउँपालिकाको लगानीमा यहाँहरूको सक्रियताबाट, यहाँहरूको जो भूमिकाबाट जुन माङ्सेबुङलाई चिनाउने गरी माङ्सेबुङको धार्मिक, सांस्कृतिक पर्यटनको प्रवर्धन गर्नको लागि, माङ्सेबुङलाई अगाडि बढाउनको लागि, माङ्सेबुङलाई देशव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि जुन एउटा प्रयास भयो, जुन एउटा काम भइराखेको छ, यसप्रति हामी धेरै खुसी छौँ। यो धार्मिक संस्थासँग जोडिएको हामी व्यक्तिहरू, धार्मिक संस्थाहरू आभार प्रकट गर्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न सक्छौँ। पालिकालाई धेरै धेरै धन्यवाद छ। यसरी नै हामीसँग भएका कुराहरूलाई प्रवर्धन गरियो, सुनाइयो, लेखियो, देखाइयो भने न अरूले देख्ने हुन्। त्यसैले अगाडि यसरी बढ्न सक्छ। यसको साथसाथै यो दर्शनले, किराँत धर्म दर्शनले बोकेका पक्षहरू पनि केही महत्त्वपूर्ण छन्। किराँत धर्म दर्शनले विश्व शान्ति मानव एकता भन्ने मूल दर्शन बोकेको छ। यो दर्शनको आफ्नै कर्म संस्कार छ, आफ्नो कर्म संस्कारहरू त छँदैछन्, तर यसको मूल उद्देश्य भनेको संसारमा शान्ति हुनुपर्छ, विश्वमा शान्ति कायम हुनुपर्छ, संसारका मानवहरू मिलेर बस्नुपर्छ। यो संसार हामी सबैको साझा घर हो, हामी सबै मिलेर बस्यौँ भने मात्रै सबै मानिसहरू सुखी बन्छन्, समृद्ध बन्छन्, सबैको लागि सुन्दर बन्छ यो पृथ्वी। यो हामी सबैको साझा घर हो। हामी मानव जातिहरू, चेतनशील प्राणीहरू, संसारभरिका मानिसहरू मिलेर बस्नुपर्छ। हामी एक आपसमा सरसहयोग गरागर गर्नुपर्छ, हामीमा मित्रता हुनुपर्छ, सहिष्णुता हुनुपर्छ, भातृत्व हुनुपर्छ, मानवता हुनुपर्छ भनेर किराँत धर्म दर्शनले भन्छ। किराँत धर्म गुरुज्यू र गुरुआमाज्यूहरूको सोच र विचार पनि यही छ, संसारभरि शान्ति होस्, सबै मानिसहरू एक भएर आफ्नो विकास समृद्धि गर्दै अगाडि बढ्न सकौँ, सबैले आफ्नो मौलिक कुराहरू, आफ्ना धर्म संस्कार, संस्कृति, वेशभूषा, पहिचानहरूलाई स्थापित गरेर, कायम गरेर अगाडि लगियो भने हामी सुन्दर संसार बनाउन सक्छौँ भन्ने उद्देश्य किराँत धर्मले बोकेको छ। यही सन्देश यो माङ्सेबुङले, यो लारुम्बाले दिइरहेको छ। अझ अहिले विश्व आक्रान्त छ, विश्वमा धेरै द्वन्द्वहरू भइराखेका छन्। हिजोदेखि भारत पाकिस्तानको युद्ध समेत सुरु भइरहेको अवस्थामा किराँत धर्मले विश्वमा युद्ध नहोस्, शान्ति होस्, सबै मिलेर बस्नुपर्छ, सबैको विकास हुनुपर्छ, सबै बाँच्नुपर्छ भन्ने कुरा राख्छ। यही सन्देश यो धर्मले, गुरु गुरुआमाले दिनुभएको छ। यो सन्देश उहाँहरूमा पनि पुगोस्। रुस र युक्रेनको युद्ध भइरहेको छ, त्यहाँ पनि यो सन्देश पुग्न सकोस्, विश्वमा शान्ति होस्। विश्व शान्ति र मानव एकताको मूल नारा बोकेको किराँत धर्मले यही माङ्सेबुङबाट त्यही शान्तिको सन्देश छरिरहेको छ। संसारमा एकता, मानवता, भातृत्व कायम होस्, सबै मिलेर अगाडि बढौँ। त्यसो गर्दा मात्रै यो सुन्दर संसार फुलबारी बन्छ, समृद्ध बन्छ। यो संसार हाम्रो साझा घर हो, हामी एक भएर अगाडि बढ्न सक्छौँ भन्ने मूल उद्देश्य बोकेको किराँत धर्म दर्शनको केन्द्र माङ्सेबुङ यो चाहिँ विश्वको शान्तिवादीहरू, यो दर्शन मन पराउने, शान्ति चाहनेहरूको केन्द्रस्थल हो। यहाँ हरेक वर्ष मैले अघि पनि भने हजारौँ लाखौँ मानिसहरू आउने गर्छन्। यहाँ यसरी संसारका मानिसहरूको आउने एउटा गन्तव्य थलो हो। यसमा यहाँहरूले जुन भूमिका निर्वाह गरिरहनु भएको छ यो अत्यन्तै महत्त्वपूर्ण छ।
यसको विकास गर्दै जाने, यसलाई प्रवर्धन गर्दै जाने विभिन्न आफ्ना कार्ययोजनाहरू छन्, लक्ष्यहरू छन्, त्यो अनुसार अगाडि बढिरहेकै छ। धेरै छन् यसका लक्ष्यहरू, भौतिक रूपमा विकास गर्ने, आध्यात्मिक रूपमा विकास गर्ने, सामाजिक सांस्कृतिक रूपले विविध तरिकाले विकास गर्दै लानुपर्ने यसका पाटाहरू छन्। ती पाटाहरूमा पनि छलफल गर्दै जाउँला। तर जुन उद्देश्यले यो एउटा कार्यक्रम बनेको छ यो अत्यन्तै महत्त्वपूर्ण छ र यो धार्मिक दृष्टिकोणले यो क्षेत्र विश्वको एउटा गन्तव्य हो, यो नेपालको सम्पत्ति हो, हामी सबैको साझा सम्पत्ति हो। यसमा सबैले चासो राख्नुपर्छ, देशले पनि यसलाई चासो राख्नुपर्छ। यसले सिङ्गो देशको इज्जतलाई, महिमालाई माथि उठाउने छ भन्ने हामीलाई विश्वास लागेको छ र यही सन्दर्भमा तपाईँ हामी जुटेका छौँ। म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। पालिकालाई यो कार्यक्रमको निर्माण गर्यो, यो कार्यक्रमको आयोजना गर्यो, धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि मेरो आफ्नो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।